नेपाल हिजोको दिनमा हिन्दू राज्य थियो, धार्मिक पहिचान बोकेको राष्ट्र थियो। विश्वभरमा एउटा मात्रै देश जसलाई हिन्दू राष्ट्र भनेर चिनिन्थ्यो, हैन। यिनीहरूले सत्तामा पुग्नको लागि, पदमा पुग्नको लागि विदेशीको चलखेलमा भनौँ या आफ्नै स्वार्थको लागि धर्मनिरपेक्षता, सङ्घीयता लागू गर्यो, हैन। तर आज फेरि जनताले यिनीहरूलाई सत्तादेखि बाहिर निकालेपछि जब यिनीहरूको अस्तित्व मेटिन लाग्यो नि, यिनीहरूले फेरि धर्मको सहारा लग्दैछ। लाज नभएकाहरू, सनातनदेखि मान्दै आएका हिन्दू लगायत अन्य धर्महरूलाई, हैन, राष्ट्रिय पहिचानका रूपमा स्थापना गर्ने रे। लाज छैन। यिनीहरूले धर्म स्थापना गर्न खोजेका होइन, यिनीहरूले आफूलाई फेरि पुनः स्थापना गर्न खोजेका हुन्। लाज लाग्दैन काङ्ग्रेसीहरूलाई, कम्युनिस्टहरूलाई। जे मन लाग्यो त्यही बोलेको छ, जे मन लाग्यो त्यही गरेको छ।